पनि प्राप्ति पछाडि समाप्तिको कथा सुरु हुन्छ। जे पाइयो त्यो समाप्त हुन्छ। यो दुनियाँ कस्तो छ भने आयो अनि गयो, यताबाट आयो यताबाट गयो, यताबाट आयो उताबाट गयो, कुनै चिज स्थायी छैन। प्रत्येक भेटको अन्त्य वियोगमा समाप्त हुन्छ। कुनै पनि योग अन्तिममा वियोग हुन्छ। योगको अन्त्य नै वियोग हो। कुनै पनि सम्बन्ध बन्नुको अर्थ हो बिछोड। जोसुकै व्यक्तिसँग वस्तुसँग सम्बन्ध बनाउन, सम्बन्ध बन्न पाएको छैन तत्क्षण सोचे हुन्छ योसँग सम्बन्ध वियोग हुनेवाला छ है, यो छुट्टिनेवाला छ। स्थायी केही पनि छैन। जे छ नहुनलाई छ। आज जे छ भोलि हुँदैन। यो प्रकृतिको नियम हो, यो सत्य हो। जसले यो सत्यलाई आत्मसात गर्न सक्यो अथवा समझ विकसित भयो, सत्य यही हो है भनेर जसले जान्यो उही व्यक्ति दुःखबाट मुक्त हुन्छ। हामी जे पाउँछौँ हामीलाई के लाग्छ भने सधैँ यो भइरहोस् र सधैँ हुनुपर्छ र सधैँ रहिरहन्छ जस्तो लाग्छ। अनि कुनै दिन रहेन, आफूबाट छुट्यो भने रुन थाल्छौँ, आफूबाट खोसियो भने रुन थाल्छौँ। खोसिनु सुनिश्चित छ, हट्नु सुनिश्चित छ। कुनै चिज पाउँदा पनि त्यति धेरै खुसी हुनु पर्दैन, किनभने आज पाएँ भोलि गइहाल्छ क्यारे। कुनै चिज गुम्दा पनि त्यति दुखी हुनु पर्दैन, किनभने गुम्नु थियो गुम्यो, आज नगुम्या भए भोलि गुम्थ्यो, कुनै न कुनै दिन त गुम्नै छ। कुनै पनि योगको अन्त्य वियोगमा छ। यो दुनियाँ यस्तै छ। यसलाई बुझ्यौँ भने हामी दुखी हुँदैनौँ। बुझे मात्रै पुग्छ। यो पहिलो तहल, पहिलो समझ। जे छ आज हुँदैन। आज दुःख आयो भनेर पटक्कै चिन्ता नगरे हुन्छ, किनभने नि यो दुःख भोलि रहँदैन, सुनिश्चित छ। दुःख आयो आयो अनि गयो, सुख आयो आयो अनि गयो, राम्रो आयो गयो, नराम्रो आयो गयो, ठिक आयो अनि गयो, बेठिक आयो अनि गयो। केही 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 स्थायी छैन। कुनै चिज स्थिर छैन, रोकिएर केही पनि बस्दैन। पुरै प्रकृति चलायमान छ, निरन्तर प्रवाहमा छ। कुनै पनि वस्तु हिँडिरहेको छ। पृथ्वीको आफ्नो चाल छ, दौडिरहेको छ। सूर्य आफूमा दौडिरहेको छ। कोही पनि गतिमा छ, रोकिएको केही छँदै छैन। यहाँ सबै कुरा गतिमा छ। अनि हामी रोक्न चाहन्छौँ। यो उल्टो बाटो हिँडेपछि त दुःख पाइन्छ। नदी तलतिर बग्या छ, आफू पौडी खेलेर मास्तिर जान खोज्यो भने पुगिँदैन माथि। नदीले तल धकेल्ने, आफू माथि जान खोज्ने, द्वन्द्व हुन्छ। यो प्रकृतिलाई हामी जित्न सक्दैनौँ, यो प्रवाहलाई जित्न सक्दैनौँ। रोक्न नखोजौँ। रोक्यो कि समस्या। रोक्नु भनेको के हो भने आज जे स्थिति छ त्यही रहोस् भन्नु हो र त्यसै यही भइरहन्छ भन्ठान्नु हो। हामी त सुख आयो भनेदेखि, अलिकति मान प्रतिष्ठा आयो भने, अलिकति शक्ति आयो भने ओहो मसँग अब यो शक्ति सधैँ बनिरहन्छ, अब कमजोरहरूलाई दबाउने यही मौका हो, दबाइहालौँ। किनभने आफू पनि कमजोर हुन्छु भन्ने अब यो बेलामा होस रहन्न। म पनि त कमजोर हुन सक्छु नि, यो होसै रहन्न।
म अहिले सम्पन्न छु, सदा सदा सम्पन्न हुन्छु। म अहिले बलशाली छु, सधैँ यस्तै रहन्छु भन्ने लाग्छ। अनि दुःख पायो भने पनि त्यस्तै, हेपियो भने पनि त्यस्तै। ओहो, आज हेप्यो कसैले, केही छैन, भोलि म बलियो हुन सक्छु नि त, फेरि सबल हुन सक्छु भन्ने छैन। होइन, मलाई सधैँ हेपे, म चाहिँ हेपिन्छु नै, अथवा म कमजोर छु, सदा सदाको लागि कमजोरै रहन्छु। दुःख मैले पाएँ भने यो दुःख सधैँ रहन्छ भन्ने हामीलाई लाग्छ। होइन, रहँदैन। आज दुःख पायो, भोलि दुःख गइहाल्छ। केही पनि आउँछ अनि जान्छ। सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ। यी मानिसहरू जति भेटिएका छन् यी आए अनि गए। सुरुमा जन्मदै श्रीमान आएको होइन, जन्मदै श्रीमती आएको होइन। श्रीमान आए अनि गए, श्रीमती आए अनि गए। कसैसँग सम्बन्ध स्थायी हुँदैन। कसलाई मृत्युले लिएर जान्छ, कसलाई समयले तपाईँलाई उपहार दिन्छ भन्नै सकिन्न। दियो कसैले, फेरि लिएर गयो कसैले। यो जाने आउने भइ नै रहन्छ। दुनियाँ यस्तै छ। यो आउने जाने क्रमलाई रोक्न सकिन्न। त्यसैले कोही गयो भनेर त्यति ठुलो चिन्ता गर्दैन त्यो व्यक्ति जसले यो ज्ञान अथवा यो सत्यलाई बुझेको छ, सत्यलाई आत्मसात गरेको छ। कुनै व्यक्ति मर्यो भनेर पनि रुँदैन। अब निश्चित छ नि त, जन्मियो यसको अर्थ मर्छ। मसँग आज छ यसको अर्थ भोलि हुँदैन, छ यसको अर्थ भोलि नहुनलाई छ, आज छैन यसको अर्थ भोलि हुनलाई छ। जे छैन त्यो भोलि हुन्छ, आज जे छ त्यो भोलि हुँदैन। यथार्थ यही हो, सत्य यही हो, माने पनि हो नमाने पनि हो। यो ज्ञानको कुरै होइन, यो त हो नै त्यही, यस्तै छ त के गर्नु। अब यसलाई बुझेदेखि ठिक छ, ए यो दुनियाँ यस्तै हो भन्यो चित्त बुझ्छ, होइन नबुझेदेखि चित्त बुझ्दैन। अनि हामी छटपटिया छटपटिया हुन्छौँ, पीडामा हुन्छौँ, तनावमा हुन्छौँ। अब यो पीडा तनावलाई के गरी हटाउने त? सत्यको बोध गरेर हटाउने। यथार्थ जे हो त्यही कुरा हामीले बुझ्न सक्यौँ भने समस्याबाट हामी मुक्त हुन्छौँ। यो पहिलो तहको ज्ञान। दोस्रो तह, अब खोजौँ ल, एउटा कुरा खोजौँ। जे पनि पायो गुम्दो रहेछ। कुनै पनि चिज पाएपछि गुम्नु सुनिश्चित रहेछ। संसार यस्तै रहेछ, कुनै चिज स्थायी रहन्छ, कुनै स्थायी छ कि खोजौँ। जसलाई पाएपछि कहिल्यै गुमाउनु पर्दैन, पाएपछि पायो पायो, कहिल्यै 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 त्योसँग वियोग हुँदैन, बिछोड हुँदैन, त्यस्तो केही चिज छ कि? यतातिर हाम्रो खोजी हुन जरुरी छ। आफैले खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। संसारमा त जे पनि देखिन्छ, आज छ भोलि छैन, आज पायो भोलि गुमायो, यस्तै नै छ यो दुनियाँ। अब त्योभन्दा गहिरोमा केही छ कि जसलाई पाएपछि फेरि कहिल्यै कहिल्यै गुमाउनु पर्दैन, जसलाई भेटेपछि भेट्यो भेट्यो। अहिले त हामीलाई कति समस्या छ, जोसँग सम्बन्ध बनायो, जोसँग माया प्रीति लगायो, जोसँग प्रेम बस्यो, उही छुटेर जान्छ। कति ठुलो पीडा सहनु परेको छ वियोगको। हर एक पल पलमा वियोगै वियोग छ। यहाँ योग पनि बनिरहेको छ, वियोग पनि बनिरहेको छ। हर एक क्षण हरेक वस्तुसँग वियोग भइरहेको छ। आफ्नै शरीरसँग वियोग भयो। बचपनमा कति राम्रो शरीर थियो, सानो बच्चा, त्योसँग वियोग भयो, छैन अहिले। जवानी थियो, जवानीसँग वियोग भयो, बुढापा आइसक्यो, बुढापासँग योग भयो। वियोग त भइ नै रहेको छ, पल पलमा वियोग छ, छुट्नु छ। केही यस्तो तत्त्व पनि यो ब्रह्माण्डमा छ जोसँग कहिले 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 वियोग हुनु पर्दैन, सदा सदा साथ रहन सकिने त्यस्तो कुनै वस्तु पनि छ, तर आफूले खोजी गर्नुपर्छ।
यहाँ हामीलाई धेरै कुरा लाग्छ, यो त कहिल्यै वियोग हुँदैन, कहिल्यै छोड्दैन। जस्तो हामी मानौँ यो पृथ्वीको आयु लामो छ, योसँग छुट्दैन, तर कुनै न कुनै दिन त पृथ्वी पनि समाप्त हुन्छ। सूर्य स्थायी छ भन्ने हामीलाई लाग्छ, विज्ञानले भन्छ कुनै न कुनै दिन त सौर्यमण्डल पुरै समाप्त हुन्छ। अब स्थायी के छ त? स्थायी हेऱ्यो भने आकाश देखिन्छ, आकाश चाहिँ स्थायी छ। यो आकाशमा कति ग्रह मण्डलहरू बने होलान्, कति नष्ट भए होलान्, तर यो आकाश कहिल्यै मर्दैन। आकाश कहाँसम्म छ भन्न पनि सकिन्न, कति ठुलो छ कति सानो छ कुनै अनुमान गर्न सकिन्न, र आकाश कुन दिन समाप्त हुन्छ भन्न सकिन्न, किनभने आकाश समाप्त हुँदै हुँदैन। जसरी आकाश स्थायी छ, हामीलाई लाग्छ स्थायी चिज हेर्नु पर्यो भने आकाश, आकाश त कहिल्यै मर्दैन, यो स्थायी छ, योसँग छुट्टिनु पर्दैन, आकाशसँग हाम्रो वियोग हुँदैन। किन हुँदैन? यो आकाशलाई हेर्न सक्ने आँखा गयो नि, आकाशसँग वियोग भइहाल्यो नि, ऊ छुट्दैन, अलग कुरा हो, ऊ स्थायी छ, तर म त छुट्छु नि, म छुटेपछि सिद्धिहाल्यो नि। दुईटा मध्ये एउटा हराउनु न हो, एउटा गयो अनि सिद्धिहाल्यो नि। यो आकाशलाई हेर्न सक्ने, यसलाई भोग्न सक्ने सामर्थ्य हामीसँग हुँदैन। त्यसकारण यो पनि हाम्रो लागि सत्य होइन। सत्य भनेको छ, थियो, रहन्छ, त्यो सत्य। जहिले पनि सम्बन्ध मेरो उसँग जोडिरह्यो, एक पटक सम्बन्ध बनेपछि कहिल्यै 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 पनि वियोग नहुने, सधैँ सम्बन्ध बनिरहने, त्यो चाहिँ सत्य। जो आज छ भोलि छैन, असत्य। भगवानहरू पनि असत्य। किन असत्य भने नि, कथाहरू पढ्छौँ नि हामी, एउटा जमानामा भगवान हुनुहुन्थ्यो अरे, लीला गर्नुभयो, घुम्नुभयो, बिहा गर्नुभयो, बच्चाहरू पनि भए, भगवानका छोराछोरी पनि छन् हामीले जसलाई मानिरहेका छौँ, श्रीमती पनि भगवानहरूका छन्, श्रीमान पनि छन्, अनि के भयो त अहिले छैन? असत्य। थिए अनि अहिले छैनन् भने असत्य। त्यस्तोसँग प्रीति लगाएर के गर्नु, प्रेम गरेर के गर्नु? जसलाई प्रेम गर्यो उसँग वियोग सुनिश्चित छ। वियोग नहुने तत्त्व कहीँ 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 देखिँदै देखिँदैन। भगवानहरूका पनि साथीभाइ थिए, वियोग भयो, श्रीमान श्रीमती थिए, वियोग भयो, छोराछोरी थिए, वियोग भयो, भयो भयो, सबको वियोग सुनिश्चित छ। यहाँ योग के छ त, जोड के छ त, यो खोज्नुपर्छ। एउटा तत्त्व छ, प्रत्येक व्यक्ति स्वयंभित्र छ, जसलाई जानेपछि उसँग कहिल्यै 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 वियोग हुनु पर्दैन। त्यो तत्त्वको नाम हो म स्वयं अथवा मेरो हुनु, मेरो आफ्नै अस्तित्व। जोसँग सम्बन्ध बनाउन सके भने कहिल्यै कहिल्यै वियोग हुँदैन, वियोग सहनु पर्दैन। जुन आफूभित्रको सार तत्त्व छ, आत्मा तत्त्व छ, त्यो आत्मा तत्त्वलाई हाम्रा ऋषिहरूले नाम ओमकार भनेर दिए। त्यो एउटा ध्वनि जसको कारणले हामी आफै बनेका छौँ। मेरो हुनु नै ध्वनि हो, म त्यसैबाट सिर्जित छु, म हुनै त्यही। जान्ने व्यक्तिहरूले भने, हाम्रा ऋषिहरूले भने, तिमी को हौ भनेर प्रश्न गर्दा जब उत्तर आयो म को हुँ, उहाँले भन्नुभयो, ऋषिहरूले भन्नुभयो, ओम हुँ, आनन्द हुँ, ब्रह्म सच्चिदानन्द हुँ। ब्रह्म भनेको पुरै समष्टिको सत, सत्य, चित, चैतन्य, आनन्द। आनन्द स्वरूपमा त्यो सत्य जो अविनाशी, कहिल्यै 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 नाश नहुने अविनाशी, जोसँग प्रीति गाँसियो अथवा जोसँग सम्बन्ध बनाइयो भने कहिल्यै वियोग हुँदैन, त्यस्तो सत, त्यो सत्य, फेरि चैतन्य अत्यन्तै जिउँदो र त्यसपछि आनन्द स्वरूप, जहाँ मस्ती छ, आनन्द मात्रै छ, हो त्यो सच्चिदानन्द प्रत्येक व्यक्तिभित्र छ।
त्यो सच्चिदानन्द नभयो भने कसैको पनि धड्कन नै चल्दैन। कुनै व्यक्ति जिउँदो हुँदै हुँदैन। त्यो भित्र रहुन्जेलसम्म मान्छे जिउँदो छ, त्यो छैन मर्यो, उसले छोडेर गयो भने गयो। हो, त्यो सत्यसँग साक्षात्कार गरियो, उसँग सम्बन्ध बनाइयो भने सदा सदाको लागि योगमा गइयो। कहिले कहिले वियोग हुँदैन, उसँग वियोग हुँदैन। फेरि कस्तोसँग वियोग हुँदैन? आनन्दसँग वियोग हुँदैन। दुःखसँग वियोग भएर त केही फरक पर्दैन थियो, सुखसँग वियोग हुन्छ नि हाम्रो, अनि हामी रुन्छौँ। यहाँ यस्तो अवस्था छ, सुख मात्रै हो र परम शान्ति, परम आनन्दको अनुभूति हुन्छ र उसँग कहिले कहिले वियोग हुँदैन। सदा सदाको लागि आनन्दित, कहिल्यै पनि आनन्दबाट विमुख हुनु पर्दैन। त्यो सच्चिदानन्द, त्यो सत्य स्वरूप आनन्द, जो अविनाशी, जो कहिल्यै नाश नहुने आनन्द, कहिले वियोग नहुने, बिछोड नहुने आनन्दसँग हाम्रो साक्षात्कार हुन्छ। हामी त्यसमा समाहित हुन सक्छौँ, एक हुन सक्छौँ। तर खोजी आफैले गर्नुपर्छ, होइन भने जन्म जन्म यो वियोगको पीडा भोगिरहनुपर्छ। जबसम्म त्यो परम सत्यलाई व्यक्तिले चिन्दैन तबसम्म ऊ यो दुःखको चक्रमा, वियोगको चक्रमा निरन्तर हिँडिरहन्छ। यो वियोगको चक्रमा हामी छौँ। जे पायो गयो, पायो गयो, बाबा कति वियोगको पीडा सहनु। आज एउटासँग मात्रै वियोग हो र एउटासँग वियोग हुन्छ, अर्कोसँग योग बन्छ। एउटासँग सम्बन्ध बनायो फेरि छुट्यो, फेरि अर्कोसँग बनायो फेरि छुट्यो। को कोसँग सम्बन्ध बनाउनु र कसलाई कसलाई छोड्दाखेरिको पीडा भोगिरहनु। पीडा भनेकै वियोगको हो, अरूको पीडा हुँदै हुँदैन। जो म प्राप्त गर्न चाहन्थेँ, जसलाई स्थायी रूपमा बसोस् भन्ने चाहन्थेँ, त्यो मसँग रहेन, पीडा त्यही नै हो। त्यसकारण यो पीडाबाट मुक्त हुनको लागि यो समझ आवश्यक छ। यो दुनियाँ त यस्तै छ, आउँछ जान्छ, यस्तै हो भन्ने बुझ्नु पहिलो तह। दोस्रो तह खोजी, जीवनमा खोजी गरौँ, आफ्नै जीवनमा खोजौँ, म भित्रै त्यस्तो केही तत्त्व छ भने कहाँ छ, यसलाई जान्नु छ, आफ्नो बोधमा उपलब्ध हुनु छ, यो समझमा उपलब्ध हुनु छ पहिलो तह। त्यही भएर म एउटा कुरा बार बार सबैलाई भन्ने गर्छु, जीवन विज्ञानमा सञ्चालित हुने विभिन्न कार्यक्रमहरू छन्, ती अरू कार्यक्रमहरू गर्न छुट्यो धेरै ठुलो कुरा होइन, तर यदि बोध विज्ञान, लय विज्ञान जस्ता कार्यक्रम गर्न छुट्यो भने चाहिँ सर्वस्व नै छुट्यो। किनभने यो अत्यन्तै महत्त्वपूर्ण ज्ञान हो, जहाँ जसलाई समझ, जसलाई जानिसकेपछि जान्न केही बाँकी रहँदैन। आफैभित्र निरन्तर चलिरहेको त्यो शाश्वत सत्य जो नाद स्वरूपमा छ, ध्वनि स्वरूपमा छ, ओमकार स्वरूपमा छ, जसलाई सारा सन्तहरू ऋषिहरू सब गुणगान गाउँछन्, जसको त्यो सत्य हामी प्रत्येक व्यक्तिले जान्न सक्दछौँ, जसमा योग भएपछि कहिल्यै वियोग हुँदैन, कहिल्यै दुःख पाउनु पर्दैन। त्यस्तो चिजलाई, त्यस्तो तत्त्वलाई जान्ने अवसर आएको छ र यो अवसर गुमाउनु योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? जीवनले सधैँ अवसर दिँदैन नि, अहिले अवसर आएको छ, यसबाट छुट्यो भने सर्वस्व छुट्यो, होइन भने हामी यही वियोग हुने अस्थायी वस्तुहरूमै रुमल्लिरहन्छौँ। यो अस्थायी वस्तुबाट त्यो स्थायीतिरको यात्रा गर्नु छ। यही हो योग। हामी योग गर्ने भन्छौँ, योगका कुराहरू गर्छौँ। के हो योग? यहाँ त सारा सब सृष्टि नै वियोगै वियोगको छ, अनि कहाँ छ योग? योग एउटै छ, त्यही परम सत्यसँग जोडिनु नै योग हो। हामी त अलिकति शरीरलाई कर्काउनु मर्काउनु, यसैलाई योग ठानेका छौँ। योग भनेको के हो? खुम्च्याउने, बटार्ने, तन्काउने, शरीरलाई एउटा ढङ्गको थियो अर्कोतिर मर्काउने, यसलाई चाहिँ हामीले योग ठान्छौँ। योगका आसनहरूलाई हामीले योग ठान्यौँ, त्यो योग होइन। योग भनेको यस्तो तत्त्वसँग जोडिनु जुन तत्त्वसँग जोडिएपछि कहिल्यै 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 वियोग हुनु पर्दैन। त्यो वियोग नहुने, त्यो वियोगान्त कहिल्यै नआउने तत्त्वसँग जोडिनु वास्तविक योग हो। र हामी सबैको दृष्टि त्यतै हुनुपर्छ। पुरुषार्थी व्यक्ति भनेको त्यही हो जसले आफूभित्रको त्यो परमानन्दलाई अनुभव गर्यो, त्यो परमानन्दसँग योग बनायो, त्यो आफैभित्र रहेको आनन्दसँग, खुसीसँग, सन्तुष्टिसँग, तृप्तिसँग, शान्तिसँग योग बनायो, जोडियो, त्यही व्यक्ति पुरुषार्थी हो। होइन भने त अशान्ति नै अशान्ति छ। अशान्ति भनेकै वियोग। हामी अशान्त भयौँ भन्छौँ। के हो अशान्ति? जे मैले खोजेको थिएँ त्यो पाइनँ, जे मैले पाएको थिएँ त्यो गुमाएँ, त्यहीँबाट अशान्ति आउने न हो। अशान्ति यो प्रवाह जुन चलिराखेको छ, यो प्रवाहलाई बुझ्न नसक्नु अशान्ति। यसलाई बुझेर यसभित्रको शाश्वत सत्य जो स्थायी छ, कहिल्यै नाश हुँदैन, उसँग सम्बन्ध बनाउनु नै शान्ति हो। यही स्थितिलाई भगवान बुद्धले शान्ति क्षेत्र अथवा त्यो आफैभित्रको शान्ति क्षेत्रमा प्रवेश गर भन्नुभयो। भगवान शिवले शिव क्षेत्र भने पनि यही हो, यहीँ प्रवेश गर भन्नुभयो। कृष्ण क्षेत्र भनेको पनि यही हो, जहाँ स्थायित्व छ त्यो स्थायित्वलाई चाहिँ बुद्ध क्षेत्र अथवा बुद्धत्व, कृष्णत्व, शिवत्व भनिन्छ त्यो स्थायी क्षेत्रलाई, जो कहिल्यै नाश हुँदैन, अविनाशी छ। र हामी खोज्न सक्छौँ, हामी उसलाई प्राप्त गर्न सक्छौँ। यो सामर्थ्य मात्रै मानिसलाई छ, अरूलाई छैन। अरू कुनै पनि योनिले त्यो परमानन्दको अनुभूति गर्न सक्दैन, त्यो आफूभित्रको परम सत्यलाई जान्न सक्दैन। मानिसले मात्रै जान्न सक्छ। र मानिस भएर जन्मिएर यो सत्यलाई नजानिकन, योसँग एक नभइकन मृत्यु भयो भने यही हो सबैभन्दा ठुलो नोक्सानी। जीवन खेर गयो, बर्बाद भयो। यसलाई जान्नु छ। अझ तँलाई लैजान्छु है, त्यो ठाउँमा त्यो सत्यसँग परिचित, त्यो परमानन्दसँग परिचित गराइदिन्छु भन्ने मानिस अगाडि हुँदा हुँदै फेरि पनि पछाडि पर्नु चाहिँ योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि होइन। अभागी नै भन्नुपर्छ जसले यहाँ आएर यो जीवन पाएर पनि त्यो आफैभित्र रहेको परम सत्य परमानन्दलाई नजानिकन बिदा हुनु पर्यो। होइन, खोजौँ एकपटक, अलिकति आफ्नो बुद्धिमत्तालाई प्रयोग गरौँ, अलिकति चिन्तन लिएर जाउँ। संसारमा जे पनि छ सबै छुट्नेवाला छ, सबै वियोग सुनिश्चित छ। कहीँ त्यो वियोग नहुने कुरा छ कि आफै खोजौँ। आफूभित्रबाट जिज्ञासा आयो भने, भित्रबाट प्रश्न आयो भने उत्तर त छ, पाइन्छ, जे खोजे पनि पाइन्छ, तर खोजी हुनुपर्छ। यहाँ कोही सिकाउने मान्छे होलान् नहोलान् त्यो पनि ठुलो कुरा छैन। खोजी भित्रबाट भयो भने जवाफ पाइन्छ। खोजी हुनु चाहिँ जरुरी छ, खोज गर्नु जरुरी छ, खोजी चित्त हुनु जरुरी छ। त्यसकारण आध्यात्मिक व्यक्ति हुनको लागि वैज्ञानिक चित्त चाहिन्छ, खोजी गर्ने चित्त चाहिन्छ। मान्ने मान्छेले त केही पाउँदैन, धार्मिक व्यक्तिले केही पनि पाउँदैन। त्यही भएर म भन्छु, सबैभन्दा पहिला अध्यात्मको सिँढी चढ्नको लागि नास्तिक हुन जरुरी छ।
आस्तिक पहिलो तह हो, नास्तिक दोस्रो तह हो, आध्यात्मिक तेस्रो तह हो, अनि साधना सुरु हुन्छ। अब भगवान यही हो भनेर मान्यो, मानिसकेपछि त केही गर्नै परेन नि। शाश्वत सत्य के हो? भगवान हो। कहाँ छ भगवान? मन्दिरमा छ, मूर्तिमा छ, फोटोमा छ, त्यही सत्य हो भनेर मानिदिएपछि त सकिहाल्यो नि। अब मानेर कहाँ हुन्छ बाबा? सत्यको अनुभूति गर्नु परेन। जसले खोज्न थाल्यो यो होइन, मलाई जीवन्त सत्य चाहियो, खोज्न थाल्यो, त्यही व्यक्तिले प्राप्त गर्छ। पाइहाले नै भनेर आफ्नो मनलाई झुक्क्याएर बस्ने व्यक्तिले, आफैलाई ढाँट्ने व्यक्तिले, आफैलाई सान्त्वना दिने व्यक्तिले प्राप्त गर्दैन। यो सबै आस्थाहरू आफूलाई सान्त्वना दिने हो। सान्त्वना दिएर पुग्दैन, खोजी गर्नुपर्छ, प्रमाणिक रूपमा भेट्नुपर्छ। जबसम्म प्रमाणिक रूपमा म भेट्दिनँ तबसम्म चुप लागेर बस्ने कुरै छैन। अरूले भनेको मान्नुपर्ने जरुरी छैन। म त बार बार भन्छु, मैले भनेको नमान्नुहोस्, मैले भनेको कुरामा विश्वास नगर्नुहोस्, मैले भने भने त्यसमा खोजी चाहिँ गर्नुहोस्। यसले भनेको ठिक हो कि होइन पत्ता लगाएर छोड्छु भन्ने त्यो खोजी चाहिँ उत्पन्न होस्। म त्यसको लागि बोलिरहेको छु। मैले भनेको कुरामा विश्वास गर्नुभयो, ए हो रहेछ, आफैभित्र भगवान हुँदो रहेछ भनेर मात्रै बस्नुभयो भने केही अर्थ छैन, यसको केही अर्थ छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।